पहाडका युवाहरूको निम्ति सुनौलो अवसर। पहिलोचोटि Doctogram School for Skills Allied Health Sciences कालेबुङमा अस्पताल प्रबन्धन, हस्पिटल म्यानेजमेन्ट लगायत हेल्थ साइन्समा 2 वर्षको डिप्लोमा कोर्स। अति नै अनुभवी विशेषज्ञ साथै डाक्टरहरूद्वारा प्रशिक्षण पश्चात भारतभरिका 60वटा अस्पतालहरूमा सुरक्षित प्लेसमेन्ट। आउनुहोस्, समृद्ध जीवनको निम्ति हामीसँग जोडिनुहोस्। धन्यवाद।
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253।
Bharat सरकारद्वारा भोलि 1 सेप्टेम्बरदेखि देशभरिका पशुपालक किसानहरूका पशुहरूको गणना अर्थात् सेन्सस अभियान चलाइरहेको छ। जीटीए कालेबुङ जिल्ला प्राणी सम्पदा विभागका निर्देशक डाक्टर देवेन्द्र प्रधानले आज मिडियालाई यसको जानकारी दिएका छन्। उनले कालेबुङ जिल्लाका सम्पूर्ण पशुपालक किसानहरूलाई सम्बोधन गर्दै भनेअनुसार भोलि 1 सेप्टेम्बरदेखि विभागबाट प्रत्येक गाउँ बस्तीमा पशु गणना गर्नका निम्ति सेन्सस अधिकारीहरू आउनेछन्। किसानहरूले आफ्ना घरमा पालिएका गाई, भैँसी, बाख्रा, कुखुरा, हाँस लगायत सम्पूर्ण पशु पक्षीहरूको सही सङ्ख्या बताउनु पर्नेछ। यस जनगणनाबाट जुन रिपोर्ट तयार हुनेछ, त्यसै रिपोर्टको आधारमा पशुपालक किसानहरूको हितका निम्ति आगामी भावी योजनाहरू बनाइनेछ। यसै कारण हरेक पशुपालक किसानहरूले आएका अधिकारीहरूलाई सही सही जानकारी दिनुपर्ने डाक्टर देवेन्द्र प्रधानले आह्वान गरेका छन्। उल्लेखनीय छ, देशमा यो 21औँ पशु गणना हो, जो यसै वर्षको दिसम्बर महिनाका अन्त्यसम्ममा समाप्त हुनेछ।
नमस्कार सबैमा। म स्वयं Doctor Devendra Pradhan, Deputy Director ARD Kalimpong. मसित Doctor Brihat Chhetri, Assistant Director ARD Kalimpong हुनुहुन्छ। र विशेष तपाईँहरूको जानकारीको लागि प्राणी सम्पद विकास विभाग, पश्चिम बङ्गाल सरकार तथा जीटीए क्षेत्रमा पनि भोलिदेखि 21औँ भारतीय पशुगणना हुन गइरहेको छ। भोलि प्रथम 1 सितम्बर 2024देखि 31 डिसेम्बर 2024सम्म 4 महिनाको अन्तरालमा यो पशुगणना सकिनेछ। र विशेष प्रत्येक पशुपालकहरूलाई हामी भन्न चाहन्छौँ कि उहाँहरूले जब हाम्रो पशुगणनाकर्ताहरू तपाईँहरूको घरमा, घर घरमा पुग्नेछन्, उहाँहरूलाई तपाईँले सठिक जानकारी दिनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। किनभने तपाईँहरूको जानकारीबाट नै पशुपालन सम्बन्धी जति पनि विकासको कार्यहरू भविष्यमा हुनेछ, त्यसले धेरै नै सहायता पुग्नेछ। र विशेष यो जानकारी तपाईँहरूलाई हामी दिन चाहन्छौँ कि तपाईँहरूले सठिक तथ्य हाम्रा पशु गणनाकर्ताहरूलाई दिनुभयो भने भविष्यमा जे पनि, जे जति विभागीय परिकल्पनाहरू हुन्छ, त्यसको लागि धेरै नै सहयोग पुग्नेछ। विशेष गृहपालित पशुहरू गाई, बाख्रा, सुँगुर, भैँसी, बाख्रा, कुखुरा आदिको विशेष जानकारी बटुल्नका लागि हाम्रा विभागीय कर्मचारीवर्ग भोलिदेखि तपाईँहरूको घर घरमा जानेछ। अनि जीटीए क्षेत्रका सम्पूर्ण पशुपालकहरूलाई हामी हार्दिक अनुरोध साथै विनम्र हामी आवेदन पनि टक्र्याउन चाहन्छौँ कि भोलिदेखि सम्पूर्ण जीटीए क्षेत्रमा यो पशु गणना कार्य भइरहेछ। यस कार्य सँगसँगै तपाईँहरूलाई जे जति असुविधा पशुपालन गर्दाखेरि आइपर्छ, त्यसको पनि तपाईँहरूबाट जानकारी हाम्रा कर्मचारीहरूले लिनेछन्। तपाईँहरूलाई पशुपालन गर्दाखेरि जे जस्तो असुविधा हुन्छ, त्यसको लागि विभाग सधैँ नै तपाईँहरूको सेवा गर्न तत्पर रहनेछ। र हामी फेरि पनि तपाईँहरूलाई आग्रह गर्दछौँ, तपाईँहरूले सही सठिक तौरले तथ्य दिनमा कहीँ पनि तपाईँहरूले हिचकिचाहट गर्नु हुँदैन भन्ने हामी विशेष अपेक्षा पनि साँच्दछौँ। धन्यवाद।
सर, भोलिदेखिको है यो जनगणना ए माने पशु गणना भनौँ है, माने सुरुवात हुन्छ, कहिलेसम्म हुन्छ यो चाहिँ तपाईँको?
हजुर, यो 31 डिसेम्बर 2024 सम्म रहनेछ,
सम्म, यसै वर्षको अन्त्यसम्म भनौँ है।
अन्त्यसम्म। हजुर।
यो त अब तपाईँको भोलिदेखि सुरु गरिसकेपछि त तपाईँको सबतिर एकसाथमा त हुँदैन है, किनभने टाइम लाग्छ होला। आज ब्लक 1मा, भोलि ब्लक 2मा यस्तो।
नो नो नो, हामीसँग विशेष पशु गणना कार्यकर्ताहरू हामीसँग 25 जना छ टोटल, कालिम्पोङ ब्लक 1, ब्लक 2 अनि गोरुबथान लगाएर। त्यो सँगसँगै हामीसँग 6 जना सुपरभाइजर जसले फिल्ड लेभलमा गएर यो पशु गणना कार्य के कस्तो हुँदैछ त्यसको उहाँहरूले सङ्कलन गर्नेछन्। त्यसको उहाँहरूले आधारभूत तथ्यहरू पनि कस्तो प्रकारले सङ्ग्रह गर्दैछ त्यसको आलोचना गर्नेछन्।
यो पशु गणना गर्नुको उद्देश्य के हो सरकारको है, अनि यो गणना भइसकेपछि हाम्रो पशुपालकहरूलाई फाइदा के छ?
फाइदा के छ भने तपाईँको जस्तो जति पनि पशुहरूको विशेष जातहरू के कस्तो जातहरू र त्यसको कति नम्बर सङ्ख्यामा यहाँ उपलब्ध छ, त्यस तथ्यद्वारा नै भविष्यमा जति पनि परिकल्पनाहरू आयोजना गरिन्छ, यो विशेष भारत सरकारको प्रायोजनामा यो पशु गणना कार्य 21 पल्ट हुन गइरहेछ। त्यो परिकल्पनाहरू को लागि यो तथ्यहरू सङ्ग्रह गर्न अति नै आवश्यक छ, किनभने विभागीय कार्य गर्नको लागि प्राय कति क्षेत्रमा कुन कुन प्रकारको प्रजातिको पशुहरू छन् त्यसमा नै निर्भर गर्छ।
अच्छा, यो गणना भइसकेपछि त्यो गणनाको जुन रिपोर्ट जान्छ है, त्यही हिसाबले नै गभर्मेन्टले पोलिसी बनाउँछ है किसानहरूलाई लिएर।
हजुर, पोलिसी बनाउँछ। हजुर हजुर।